दर्शकवृन्द नमस्कार। नेपाल वान टेलिभिजनको कार्यक्रम बहस चार कोणबाटमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म क्रन्दन चापागाई। दर्शकवृन्द, नेपाली टेलिभिजनकै इतिहासमा एउटा फरक कार्यक्रम हो बहस चार कोणबाट। समसामयिक सन्दर्भमा हामी बहस गर्दछौँ र चार भिन्न भिन्न स्थानमा रहेका व्यक्तिहरूबीच नेपाली टेलिभिजनकै इतिहासमा पहिलोपल्ट यस्तो बहस हामीले गर्दै आइरहेका छौँ। दर्शकवृन्द, नयाँ बहस सुरु भइरहेको छ यति बेला नेपाली राजनीतिमा। शक्ति पृथकीकरणको सिद्धान्तलाई लत्याउने कुराहरू, आलोचनाहरू सुनिँदैछन्, तर पनि राजनीतिक दलहरू असफल भएको अप्रत्यक्ष सङ्केत गर्दैछन् भन्ने पनि टिप्पणी भइरहेको छ। सन्दर्भ हो प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने सन्दर्भ। यो सन्दर्भ कहाँ पुगेको छ र पार्टीहरूबीच फरक फरक धारणा र एउटै पार्टी भित्र पनि फरक नेताहरूबीच फरक धारणा देखिरहेका छन्। दर्शकवृन्द, यस्तो अन्यलको भुमरीमा यति बेला एउटा नयाँ बहस चलिरहेको छ। हामी यसमा केन्द्रित हुनेछौँ आज र त्यसका लागि प्रधानमन्त्रीको उम्मेदवारका रूपमा प्रधान न्यायाधीशलाई अगाडि सार्ने दल र विघटित संविधान सभाको सबैभन्दा ठुलो दल पनि र अहिलेको सरकारको प्रमुख जिम्मेवारी सम्हालिरहेको दल एकीकृत माओवादीका नेता गोपाल किराँती। गोपालजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
र दर्शकवृन्द, त्यसै गरी हामीसँग अर्को दोस्रो ठुलो दलका नेता हुनुहुन्छ नेपाली कङ्ग्रेस, जोसँग पुरानो राजनीतिक इतिहास छ र यति बेला आफ्नो दलको प्रधानमन्त्रीको उम्मेदवारलाई समेत पछाडि तान्दै प्रधान न्यायाधीशलाई नै सहमति गर्नुपर्छ भन्ने निर्णय गरेको छ र त्यो सहमतिको विरुद्धमा आवाज उठाउने एकजना नेता हुनुहुन्छ चन्द्र भण्डारी। चन्द्रजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
र त्यसै गरी दर्शकवृन्द, अर्को एउटा नयाँ दल, पुराना राजनीतिज्ञहरू, नेपाली कम्युनिस्ट आन्दोलनमा लाग्दै आउनुभएका व्यक्तिहरूले गठन गरेको नयाँ दल सङ्घीय समाजवादी पार्टीका महासचिव राजेन्द्र श्रेष्ठ। राजेन्द्रजी, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, उहाँहरूबीच गर्मागर्मी बहस गर्नुभन्दा पहिले एकैछिन लग्दैछु म तपाईँहरूलाई आजका मूल खबरहरूतर्फ। मूल खबरपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बहस चार कोणबाटमा। राजेन्द्रजी,
हजुर भन्नुहोस्।
तपाईँहरूले त चार दलका शीर्ष नेताहरूको पुतला जलाइदिनु भयो होइन?
हामी पुतला जलाउने कार्यक्रममा समावेश भएका छैनौँ।
तपाईँहरूको दलले ताप्लेजुङमा हिजो पुतला जलायो नि,
हाम्रो पार्टीको त्यस्तो कुनै औपचारिक निर्णय होइन। त्यहाँ चाहिँ 6 दल, एक यो माओवादीको वैद्य समूह लगायतका 6 दलहरूले गरेका हुन्। हाम्रो पार्टीको त्यसमा संलग्न छैन, थिएन।
त्यसमा तपाईँहरूको दल पनि थियो होइन? थिएन? तर पनि तपाईँहरू प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुराको विरुद्धमा त हुनुहुन्छ नि होइन?
निश्चित रूपमा पनि हामी यस सन्दर्भमा विरोधमा छौँ। किन भन्दाखेरि यो चाहिँ संविधानको मर्म र भावना, लोकतन्त्र लिएर मान्यता तथा शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत रहेको हुँदाखेरि यो टाइपको सहमतिले नेपालमा चुनाव नहुने मात्रै होइन, अनियन्त्रित रूपमा लामो समयसम्म चाहिँ चुनाव घोषणा गर्ने, चुनाव सार्ने परम्परा सुरु भएर अन्तर्गत 7 सालदेखि 17 सालमा जसरी चाहिँ संविधान सभाको निर्वाचन भएन र सार्वभौम सत्ता जनतालाई प्रयोग गर्न दिएन, ठिक त्यसरी नै ठुलो चक्रव्यूहमा फसेर मुलुकलाई चाहिँ असफल राष्ट्रमा चाहिँ परिणत गर्न सक्ने भएकोले यो कुराको हामीले विरोध गरेका हौँ।
गोपालजी, मुलुकलाई चक्रव्यूहमा फसाएर असफल राष्ट्र बनाउन चाहनुहुन्छ तपाईँहरू?
हजुर, 2063मा सहमतिद्वारा जारी गरिएको अन्तरिम संविधान अनुसार बनेको संविधान सभाले नयाँ संविधान निर्माण गर्न सकेन र अहिले नयाँ संविधानको निम्ति संविधान सभाको जरुरी देशलाई परेको छ। यो स्थितिमा कैयौँ जोखिमहरू हुन सक्छन्, अप्ठ्याराहरू हुन सक्छन्, आशंकाहरू छन् र हुँदाहुँदै पनि नेपालमा नयाँ निर्वाचन, संविधान सभाको निर्वाचन जरुरी छ। त्यसको निम्ति एकीकृत नेकपा माओवादीले जो प्रस्ताव गर्यो, पछि नेपाली कङ्ग्रेस, नेकपा एमाले, मधेसवादी सरकारमा रहेका दलहरूको सहमतिबाट प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर नयाँ निर्वाचन गर्ने भन्नेतर्फ देश गइरहेको छ। र यति बेलाको निम्ति
गोपालजी, अब यो सँगसँगै कस्तो गम्भीर प्रश्न उब्जियो भने तपाईँहरूले राजनीति किन गरे त त्यसो भए देशका लागि? तपाईँहरू नेतृत्व दिन सक्नुहुन्न, तपाईँहरू निर्वाचन गराउन सक्नुहुन्न भने अनि राजनीति किन गर्नु पर्यो तपाईँहरूले?
यो कुरो त यति बेलासम्म प्रतिपक्षमा रहेका दलहरूलाई सोध्नुपर्ने हुन्छ यो प्रश्न। कारण बाबुराम भट्टराई नेतृत्वको सरकारले जो नयाँ निर्वाचनको घोषणा गर्यो र बाबुराम भट्टराईको नेतृत्वमा रहेको सरकारद्वारा घोषणा गरिएको निर्वाचनमा भाग नलिने नेपाली कङ्ग्रेस र नेकपा एमालेको जिद्दी रह्यो। त्यो जिद्दीका कारण पनि हामी न्याय क्षेत्रको नेतृत्वमा जाँदैछौँ। यसैले गर्दा मात्र फेरि हामीले राजनीति गर्नै नपर्ने, हामीले गरेको राजनीतिको औचित्य नहुने भन्ने कुरा हुँदैन।
चन्द्रजी, के हो त?
हजुर,
तपाईँहरूको दलले निर्णय एउटा गर्छ, फेरि तपाईँहरू त्यसको विरुद्धमा लाग्नुहुन्छ, सहमति हुनै लागेको सन्दर्भमा पनि तपाईँहरू सहमति बिगार्न चाहनुहुन्छ हो?
हामी सहमति बिगार्न पनि चाहँदैनौँ, कुरा शब्दजाल खेलाउन पनि चाहँदैनौँ। हामी स्पष्ट तरिकाले नेपाली काङ्ग्रेसले निर्णय गरेको छ, शक्ति पृथकीकरणको आधारलाई मान्दै, लोकतान्त्रिक व्यवस्थालाई आघात नपर्दै, लोकतान्त्रिक व्यवस्थाका प्रक्रियाहरूलाई मान्दै र संवैधानिक कुरादेखि न्यायालयलाई स्वतन्त्र राख्दै हामी विकल्पका हरेक कुराहरू अगाडि बढाउन तयार छौँ भनेर हामीले नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरेको हो। तर कुरा के हो भने हामी यहाँनिर सबैले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा के हो भने एमाले मान्यो कि मानेन, काङ्ग्रेसले मान्यो कि मानेन, माओवादीले के गर्दैछ, अरू नयाँ खुलेका पार्टीहरूले के गर्दैछन्, यो कुरा होइन। यो कुरा नेपालले, नेपाली जनताले संविधान निर्माण गर्नु छ। त्यो संविधान लोकतान्त्रिक हुनुपर्छ। त्यो लोकतान्त्रिक संविधानले नेपाली समाज र संस्कृति र नेपाली राष्ट्रको संरक्षण गर्नुपर्छ। यति मात्रै तीनवटा कुरा।
तर अब निर्वाचन भयो भने नै संविधान बन्ला नि।
अहिले सुन्नु न,
अब एउटा संविधान सभाले त बनाउन सकेन।
अहिले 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 यस्तो एकदम गम्भीर कुरा हो।
तर
तपाईँहरूले हामी सबैले यसबारेमा सिक्न पर्ने कुरा किन भने संसारमा दुईचोटि संविधान सभाको चुनाव भएको थिएन। हाम्रा राजनीतिक पार्टीहरू हिजो हिंसाबाट एक ठाउँ उभिएर 12 बुँदे सम्झौता गरेका हौँ। आज कुन सुन्नु, आज यो अवस्थामा आउँदा एकले अर्कालाई मान्नु नपर्ने, संविधानका 19वटा धारालाई परिवर्तन गरेर न्यायाधीशलाई मान्न पर्ने कारण के हो?
दक्षिण कोरियाको सन्दर्भ के हो त?
मैले अदालतको न्याय श्रीमानप्रति प्रश्न गर्न खोजेको होइन, उहाँहरूलाई विवादमा पार्न पर्ने कारण के हो? यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर मैले मेरा तर तर तर
भनेपछि तपाईँले भन्न खोज्नु भएको एकीकृत माओवादीले राज्यका सबै अङ्गहरूलाई यति बेला नालायक बनाउन खोजिरहेको छ।
मेरो बसमा सँगै आउनुभएको मित्रहरूलाई भन्न चाहन्छु, तपाईँका सामुन्ने राष्ट्र छ, तपाईँका सामुन्ने नेपाल छ, तपाईँका सामुन्ने नेपाली जनता छन्। यसलाई पहिलो प्राथमिकता दिने कि तपाईँले के निर्णय गरिरहनु छ, एनिमल क्यारेक्टरलाई बोकेर हिँडिरहने सवाल अगाडि र यो दुईटा सवालमा हामीले कसरी जान्छौँ, मेजर कुरा यो हो।
गोपालजी,
हजुर,
जवाफ के छ?
नयाँ निर्वाचन चाहिन्छ र नयाँ निर्वाचनद्वारा देशमा सङ्घीयता, लोकतन्त्र, समावेशी, समानुपातिक अधिकार हामी सुनिश्चित गर्न चाहन्छौँ र संविधान सभाको निर्वाचन,
तर अब प्रश्न उहाँले प्रश्न गर्नुभयो नि अहिले चन्द्रजीले, एनिमल क्यारेक्टरलाई बोकेर हिँड्ने भनेर।
संविधान सभाको निर्वाचन विश्वमा कहीँ पनि दुई पटक भएको थिएन भन्दैमा नेपालमा अब गर्नु पर्दैन भन्ने कुरा हुँदैन, त्यो नेपालको आवश्यकता हो। र अर्को जुन शब्द उहाँले प्रयोग गर्नुभयो त्यसको परिभाषा मैले बुझ्न सकिनँ र मतिर हो लक्षित भन्ने पनि मैले बुझ्दैन। र विषय के भने अदालत अथवा न्याय क्षेत्रको पनि पुनर्संरचना जरुरी छ। दलहरूको बिचमा, मुख्य दलहरूको बिचमा जो प्रधान न्यायाधीशलाई नेतृत्वमा राखेर नयाँ निर्वाचन गर्ने भन्नेतर्फ सहमति हुँदैछ, हुन खोज्दैछ, यसले केही विवादहरू निम्त्याएका छन्, जुन विवादले न्याय क्षेत्र, अदालती क्षेत्रलाई पनि पुनर्संरचना गर्छ, त्यसको यथार्थ जनसमुदाय प्रस्तुत हुन्छ भन्ने लाग्छ।
राजेन्द्रजी, अब कसलाई होला त यो चन्द्रजीले भनेको?
हजुर
यो गोपालजीलाई त रहन्छ, अहिले बसमै बसेका साथीहरूलाई भन्छु भन्नुभयो उहाँले, तपाईँहरूलाई हो?
है, म त त्यसको अनुमान गर्न सक्दिनँ।
जनजातिका नाउँमा तपाईँहरूले बिच्काउने काम गर्नुभयो क्यारे संविधान बनाउनका लागि?
त्यो कुरा त चन्द्रजीलाई नै सोद्धा राम्रो हुन्छ।
चन्द्रजी प्रश्न पारिदिनुहोस् न।
कतै मैले त्यो राजनजीलाई गोपालजीलाई किन यस्ता कुरा शब्दहरू प्रयोग गर्थे? मैले आफ्नै राष्ट्र र जनतालाई पन्छाएर कसैको इसारामा आफ्ना एजेन्डाहरू ल्याउने, त्यो एजेन्डालाई अरू पार्टीका नेताहरू प्रवक्ता बन्ने र राष्ट्र र जनताभन्दा माथि उठ्न नसकेका कसैका भक्तिभावमा रहेका व्यक्तिहरूलाई मैले एनिमल क्यारेक्टर बोकेर हिँडेका भन्न मैले प्रश्न बाँध्न खोजेका हुँ। जो म नेपाली हुँ, जसले मैले नेपालको लोकतन्त्र चाहन्छु, नेपाललाई सङ्घीय आधारमा नयाँ नेपालको निर्माण गर्न चाहन्छु, समावेशीको आधारमा पिछडिएको वर्ग समूह र जातलाई महिलालाई राज्यको मूलधारमा ल्याउँछु भनेर जो लाग्छ, जो पवित्र हृदयको छ, त्यसलाई मैले
अमूर्त कुरा गर्नुभयो नि तपाईँले, अब यो अमूर्त कुराले त के बुझ्ने त चन्द्रजी?
नेपालीको रूपमा लिएको हुँ। होइन, अमूर्त भन्नाले योभन्दा प्रश्न के हुन सक्छ र अमूर्त कसलाई भन्ने त?
भनेपछि सबैभन्दा ठुलो दल मानिएको माओवादीप्रति नै तपाईँ लक्षित हुनुहुन्छ।
होइन, मलाई एउटा गुनासो अवश्य पनि छ प्रचण्डप्रति। प्रचण्डजी हरेक इस्युहरू लिएर आउन सक्नुहुन्छ। प्रचण्डजीले मार्क्सको देशमा मार्क्स थिएन, लेनिनको देशमा लेनिन थिएन, माओको देशमा माओ थिएन, तर त्यसलाई समातेर नेपालमा एउटा हिंसा भयो, 17,000 मान्छे मारिए र त्यत्रो मान्छे मारिए हेर्दा पनि प्रचण्डको पार्टी सत्तामा छ। उहाँले यो देशलाई निकास दिने हो कि विभिन्न समयमा विभिन्न इस्युहरू उठाएर देशलाई अल्मलाउने हो भन्ने कुरामा मेरो उहाँप्रति प्रश्न छ। किनभने नेपाली पहिचानको कारणले प्रचण्डजी प्रचण्डी भएको, बाबुरामजी बाबुरामजी भएको, यो सोझो देशका जनताहरूलाई, सोझा राजनीतिक पार्टीहरूलाई हरेक कुरा इस्यु र शब्द जालमा प्रचण्डजीले फसाउनु हुँदैन। किनभने प्रचण्डजी हिजो यो जमिनभित्र, यो ग्राउन्डभित्र उभिएर प्रभुलाई सराप्नुहुन्थ्यो भने आज कसको एजेन्डामा आज 19वटा धारा संविधानका, अन्तरिम संविधानका धारा परिवर्तन गरेर न्यायाधीशहरूलाई मान्न भने आफ्नै, सुन्नु न, आफ्नै साथीहरू, आफ्नै सहयात्रीहरूलाई मान्न नपर्ने कारण के हो र उहाँको बाध्यता के हो?
ए भनेपछि उहाँ प्रभुजीका समर्पणमा गइसक्नुभयो।
उहाँले जनताका सामुन्ने भन्ने हो भने उहाँका इस्युहरूलाई हामीलाई पनि सपोर्ट गर्नको निम्ति सजिलो हुन्छ कि भन्ने प्रश्न भने म राख्न चाहन्छु।
गोपालजी, किन यस्तो भयो?
हजुर, यो युद्धकालको विषय अहिले विवादमा ल्याएर शान्ति सम्झौता विरुद्ध अथवा शान्ति प्रक्रिया विरुद्ध हामीले गतिविधि गर्न हुँदैन भनेर म सुरुमा अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ कहाँबाट ल्यायो, कसको निर्देशनमा, इसारामा भन्ने कुरा चाहिँ यो भूमण्डलीकृत दुनियाँ छ। यहाँका गतिविधिहरूले कहीँ प्रभावित गरिरहने, कहीँका गतिविधिहरूले यहाँ प्रभावित गरिरहने कुरालाई त हामी स्वीकार गर्न सक्छौँ, जसलाई एकीकृत नेकपा माओवादीले भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादको दुनियाँ पनि भनेको छ र त्यसबाट नेपालको स्वाधीनता कसरी सुरक्षित गर्ने भन्ने प्रश्न पनि छ। त्यसको निम्ति त हामीले जनतामा जाने व्यवस्था गर्नुपर्छ, त्यसको निम्ति त हामीले निर्वाचनमा जाने व्यवस्था गर्नुपर्छ र जनमत अभिमतको आधारमा मात्र हामी निर्णय गर्न सक्छौँ।
तर अब जनतामा जाने कुरामा त कसैको असहमति रहेन, तर यसमा तपाईँहरूप्रति आशंका व्यक्त गर्नुभयो नि चन्द्रजीले। जस्तै तपाईँको दलको अध्यक्ष प्रचण्डले यो शब्दजाल मात्रै ओछ्याउनु भएको, उहाँले चाहिँ यो कार्यान्वयनका लागि होइन भनेर उहाँले भन्नुभएको छ।
मलाई पनि सुशील कोइरालाको तरिका पटक्कै मन पर्दैन, त्यस अर्थमा उहाँलाई प्रचण्डको तरिका मन नपर्नु स्वाभाविकै म ठान्छु।
किन मन पर्दैन सुशील कोइरालाको तरिका?
उहाँ 7 साल
उहाँ त्यत्रो त्यागी नेताले तपाईँहरूले अगाडि सारेपछि प्रधानमन्त्री बन्न पनि तयार हुनुभयो।
त्यागी त भीमबहादुर तामाङ अझ त्यागी हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ, देखेको थिएँ, साँच्चै सर्वहारा जीवनशैलीको हुनुहुन्थ्यो भन्ने मैले चाहिँ बुझेको थिएँ। त अर्को 7 सालको गीत गाएर 69 सालको नेपाल सञ्चालन गर्ने जो सुशील कोइरालाजीको तरिका हो, त्यसले गर्दाखेरि देशले जे मागेको छ यति बेला अग्रगमनको माग गरेको छ। हामी नयाँ नेपाल भन्ने शब्द प्रयोग गर्छौँ, त्यो प्राप्ति नेपाली जनता चाहन्छन्। त्यसो हुनाले त्याग र लगनको निम्ति त सुशील कोइराला सम्मानित हुनुहुन्छ, तर उहाँको तरिकाले देश अगाडि बढ्न त सकेन नि त।
चन्द्रजी, 7 सालकै गीत गाउने हो अहिले पनि?
हजुर,
अब
यहाँ एउटा कुरा के हुन्छ भन्नुहुन्छ, अग्रगमन भनेको के एक होइन, सुशील कोइरालाजीलाई मन नपार्न पाइन्छ। किन भन्नुहुन्छ भने यो भौतिकवादी दुनियाँमा लुटेर होस्, खोसेर होस्, कमाएर होस्, व्यापार गरेर मोज गर्ने अवस्थामा गृहस्थी पनि नभएको, घर पनि नभएको लिडरलाई अहिलेको जेनेरेसनले धेरै कुरा मन पार्दैन, किनभने राजनीति मूल्य र मान्यताको नै अन्त्य भएको छ। त्यो आफ्नो आफ्नो दृष्टिकोण हो। तर अग्रगमन भनेको नेपाली जनताहरूको सम्पन्नता हो, राष्ट्रको सम्पन्नता हो, तपाईँले जनताले अधिकार पाउने कुरा हो, आधुनिक शिक्षा हो, पो अग्रगमन हो। अग्रगमन भनेको त मान्छेको मान्छेको बिचमा मारकाट त होइन नि त। त्यसकारण अग्रगमन भनेको के हो, यसको बारेमा अलि जानकारी हुने हो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
जानकारी छैन गोपालजी।
यो मारकाटको विषयतिर म अहिले नबोलौँ। हामी शान्ति प्रक्रिया लाई एउटा उत्कर्षमा, एउटा निष्कर्षमा पुर्याउनुको निम्ति प्रतिबद्ध पार्टीका कार्यकर्ता हौँ। अर्को अग्रगमन भन्ने के हो चन्द्रजीलाई मैले बताइराख्नुपर्ने विषय त हुँदैन। यति बेलाको देशले माग के गरेको छ र त्यो मागलाई चाहिँ बाह्र बुँदे समझदारीलाई हामीले पल्टाएर हेऱ्यौँ भने नेपाली समाजमा रहेको वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक उत्पीडनको अन्त्य गर्ने जो भनिएको छ त्यस प्रकारको राज्य व्यवस्था गर्ने हामी त्यसलाई अग्रगमन भन्छौँ। र 4 वर्ष अग्रगमनको निम्ति संविधान सभामा कसले के भूमिका खेल्यो र कसले के खेलेन दुनियाँमा जगजाहेरै छ।
राजेन्द्रजीसँग आउनुभन्दा अगाडि म एकैछिनका लागि विश्राम लिन चाहन्छु। दर्शकवृन्द, हामी छौँ कार्यक्रम बहस चार कोणबाटमा र हामी बहस गरिरहेका छौँ यति बेलाको राजनीतिक निकासका समस्याहरू के के हुन् र चुनावी सरकारको नेतृत्व प्रधान न्यायाधीशले लिने सन्दर्भमा के के समस्या छन्। एकैछिनको विश्रामपछि आउनेछौँ। दर्शकवृन्द, यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बहस चार कोणबाटमा। राजेन्द्रजी,
हजुर
चन्द्रजीले भन्नुभयो नि, देशको एजेन्डामा विदेशी शक्तिको पछि लागेर काम गरिरहेका छन् राजनीतिक दलहरू र तिनका नेताहरू।
हजुर हजुर हजुर,
तपाईँहरूलाई गम्भीर आरोप लागेको छ कि युरोपियन युनियनले तपाईँहरूलाई एमालेबाट अलग गरायो।
त्यो आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुङ्गा केलाउँदै हिँड्ने प्रवृत्ति हो। युरोपियन युनियनसँग आजसम्म हाम्रो कुनै चाहिँ भेटघाट र वार्ता भएको छैन। र आज होइन, मैले तपाईँले मलाई जुन नेकपा एमालेको बारे सोध्नुभयो मैले त्यसबारे भन्दैछु।
कङ्ग्रेससँग के छ त त्यस्तो भैँसी?
पानीको पँधेरो जस्तो घरिघरि युरोप धाउँदै नेताहरूसँग भेट्दै हिँड्ने पार्टीहरूले हामीहरू जस्तो आजसम्म चाहिँ त्यस्तो कुनै भेटघाटमा चाहिँ नलागेको व्यक्तिहरूलाई आरोप लगाउनु बेकारको कुरा हो। र मुख्य कुरा के होइन,
बारम्बारको छलफल पछि मात्रै तपाईँहरूको पार्टी गठन भयो भनिन्छ नि।
कस्तो
बारम्बारको छलफल युरोपियन युनियनका नेताहरूसँग, प्रतिनिधिहरूसँग।
एकदम गलत कुरा हो। यो कुरा के हो भने वैचारिक कुरालाई वैचारिक रूपमा चाहिँ प्रतिवाद गर्न नसक्ने, राजनीतिक कुरालाई राजनीतिक रूपले प्रतिवाद गर्न नसक्नेहरूको चाहिँ एउटा कायरपन हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले के भन्यौँ, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता 2062-63 सालको जनक्रान्तिका प्रमुख उपलब्धिहरू हुन्, यसलाई संस्थागत गरिनुपर्दछ भन्ने हाम्रो हो।
अब यो मुद्दा सुरुदेखि उठाएको नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी, अहिले एकीकृत माओवादी अथवा फेरि अर्को नेकपा माओवादी पनि छ, यिनीहरूसँग पनि तपाईँहरूको असहमति किन भयो त?
र
एमालेसँग त भयो तपाईँहरूको असहमति, तर तिनै एजेन्डामा तपाईँहरू तिनीहरूको नजिक पनि हुन सक्नु भएको छैन।
होइन नेपाली कङ्ग्रेस र नेकपा एमालेको, नेपाली कङ्ग्रेस र नेकपा एमालेको यो मामलामा, सङ्घीयताका मामलामा, खास गरी राज्यको पुनर्संरचनाका सन्दर्भमा जुन संविधान सभाको राज्य पुनर्संरचना समितिले सर्वसम्मतिले, त्यसमा नरहरि आचार्यले पनि सपोर्ट गरेको छ, शङ्कर पोखरेलजीले पनि सपोर्ट गरेको छ। खालि भोलि राज्यहरू बन्दाखेरि त्यसमा चाहिँ अग्राधिकारको मामलामा मात्रै त्यहाँ बहुमत अल्पमत भएको थियो, त्यसलाई स्वीकारेकै थिएन संविधान सभाले। भनिसकेपछि राज्य पूर्ण लोकतान्त्रिक हुन्छ, केन्द्रको राज्य पनि पूर्ण लोकतान्त्रिक हुन्छ, प्रादेशिक राज्य पनि पूर्ण लोकतान्त्रिक हुन्छ भन्ने कुराको मान्यता त्यहाँ अगाडि सारिएकै थियो। र 14 प्रान्तको सन्दर्भमा त्यसमा सर्वसम्मति नै भएको हो। खालि चाहिँ यो नेपाली कङ्ग्रेसका साथीहरूले 6 प्रदेश एउटा पनि लान पाए हुन्थ्यो, त्यसमा पनि ठिकै छ, विकल्पमा लैजाउँ भन्ने बाहेक त्यहाँ चाहिँ त्यो 14 प्रान्तको विपक्षमा त मतदान भएको छैन, पक्षमै मतदान भएको छ। अनि सर्वसम्मतिले मतदान गरेको
तर तपाईँहरूका एजेन्डा त त्यति बेलाको एकीकृत माओवादीसँगै नजिक थिए।
होइन,
उसैका एजेन्डामा तपाईँहरू मतदान गर्न पनि संविधान सभामा सहमत हुनुहुन्थ्यो।
यो एकदम गलत कुरा हो।
तर छुट्टै
म तपाईँलाई चाहिँ भन्न चाहन्छु कि त्यति बेला जुन 14 प्रान्त बनेको छ, त्यति माओवादीले त 17 प्रान्तको प्रस्ताव गरेको थियो, त्यस्तो होइन। हाम्रो पार्टीले 15 प्रान्तको प्रस्ताव गरेको थियो। संविधान सभाको रिपोर्टमै 138 पेजमा त्यो बकाइदा लेखेको छ नेकपा एमालेको प्रस्ताव भनेर। र त्यसमा जुन चाहिँ जातीय क्षेत्रीय पहिचान, सांस्कृतिक पहिचान सहितको चाहिँ राज्य हुनुपर्छ भनेर पार्टीको मान्यता रहेको र त्यसैलाई नै पठाएको र त्यहीको आधारमा 15 प्रदेशलाई 14 प्रदेश मात्रै गरिएको छ। र सम्पूर्ण रूपमा भन्ने हो भने त्यो सबैभन्दा मेल खाने एमालेको हो। तर पास भइसकेपछि एमाले त्यसलाई स्वामित्व ग्रहण गरेन। त्यो स्वामित्व ग्रहण नगर्नु चाहिँ एमालेको ठुलो कमजोरी थियो। हामीले त्यो भन्यौँ
अब तपाईँहरू एउटा ठुलो दलबाट छुट्टिएर तपाईँहरूका आफ्ना एजेन्डा पुरा गर्न सक्नुहुन्छ त?
होइन।
तपाईँहरूको त अब परीक्षा हुन पनि बाँकी छ। तपाईँहरू या त कङ्ग्रेस या त एकीकृत माओवादी या त एमाले अथवा अरू कुनै राजनीतिक शक्तिसँग नलागेसम्म तपाईँहरूले आफ्ना एजेन्डा पुरा गर्न सक्नुहुन्छ?
कुरा के हो भने हेर्नुहोस्, होइन, त्यो त देशका नवीन एजेन्डाहरू र चाहिँ वस्तुगत परिस्थितिसँग मेल खाने एजेन्डा जसले अगाडि सार्छ त्यही पार्टी सफल हुँदै जाने हो। म एउटा उदाहरणकै लागि भन्यो भने नेपालमा एक समय प्रजा परिषद, त्यसपछि नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको पनि असफलता भइसकेपछि नेकपा एमाले चाहिँ अगाडि आएको हो। र आजको सन्दर्भमा भन्ने हो भने एकीकृत माओवादी आयो। उहाँहरूले चाहिँ भन्नुभयो भने काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ भन्नुभएको थियो। त माओवादीलाई पनि हेरिसक्यौँ नि।
त्यसो भए अबको शक्ति सङ्घीय समाजवादी पार्टी हो।
अब के भयो भने, अब के देखियो भन्दाखेरि काङ्ग्रेस र एमालेको अनुदार र यथास्थितिवादी प्रवृत्ति, एकीकृत माओवादीको ढुलमुले प्रवृत्ति। यद्यपि एकीकृत माओवादीमा परिवर्तनकारी एजेन्डा छन्, त्यो कुरा भएकोले संविधान सभा चाहिँ जुन चाहिँ 60 वर्षको सङ्घर्षबाट जनताले प्राप्त गरेको उपलब्धि संविधानै नबनाई समाप्त भयो र अब जनताको सार्वभौमसत्तालाई नै समाप्त गर्न खोजिँदैछ।
एकीकृत माओवादीको ढुलमुले प्रवृत्ति, एमालेको चाहिँ होइन।
नेताहरूले संविधान सभाले कैदी बनाए। वास्तवमा संविधान सभा असफल भएको थिएन, सम्पूर्ण समितिहरूले ठिक ढङ्गले नै प्रस्ताव गरेको थियो। संवैधानिक समिति जहाँ चाहिँ नेताहरू मात्रै छन्, ती नेताहरूको असफलता हो। त्यसकारण चाहिँ हामी
राजेन्द्रजी, जुन तपाईँले ढुलमुले प्रवृत्ति भन्नुभयो नि, तपाईँहरूले एमालेबाट नै सिकाउनु भयो क्या?
हजुर हजुर खै अब कहाँबाट उहाँले सिक्नुभयो?
कार्यकर्ता पनि पठाइदिनु भयो माओवादीमा अलिअलि।
म एमाले त यथास्थितिवादी हो। अहिले भन्नुहोस् न कुन के चाहिँ परिवर्तनकारी एजेन्डा छ त? केही पनि छैन। उहाँहरू त अझ कहिलेकाहीँ यहाँ राज्यको पुनर्संरचनाको एजेन्डा छ, उहाँहरू भन्नुहुन्छ स्थानीय निर्वाचन गर्नु पर्यो, टाउको दुख्दाखेरि नाइटोमा चाहिँ औषधि लाउने जस्तो क्या हो। नेपालमा निर्वाचित संरचना नभएको हुँदा प्रब्लम भयो। तर निर्वाचित संरचना ल्याउने सन्दर्भमा सबैभन्दा पहिला संविधान सभालाई कसरी सफल पार्ने भन्नेमा जानु पर्थ्यो, त्यसरी जानु भएन। र आजको सन्दर्भमा भन्ने हो भने जस्तो राष्ट्रपतिज्यूबाट पनि केही कमजोरी भयो। हामी किन यो भन्दैछौँ भने बाबुराम सरकार जुन छ त्यो त संविधान सभा जिउँदो भएको बेला भएको सरकार हो। संसारभरिकै नजिर, चाहे अमेरिका चाहे युरोप जहाँसुकै भन्नुहोस्, जसले चुनाव घोषणा गर्छ उसैले चुनाव गराउने हो। तर नेपालमा चाहिँ राष्ट्रपतिज्यू चाहिँ नेपाली काङ्ग्रेसको राष्ट्रपति जस्तो भन्नुभयो, एमालेको राष्ट्रपति भन्नुभयो। के गर्नुभयो भन्दाखेरि संवैधानिक निरन्तरता भएको सरकारले प्रस्ताव गरेको अध्यादेशलाई चाहिँ स्वीकृति नगरेर यो डेडलक ल्याए। त्यसकारण हामी के भन्छौँ भने यो परिस्थितिमा अब बाबुराम भट्टराई आफैले पनि अब त्यसलाई ठेक्न सक्ने अवस्था नभइसकेपछि विघटित संविधान सभालाई पुनर्स्थापना गरेर अगाडि बढ्नु पर्यो। यसरी गयो भने संविधानलाई लिकमा ल्याइन्छ।
ए भनेपछि त अब अरू प्रक्रियामा होइन कि तपाईँहरू उही पुरानो मरिसकेको संविधान सभा बिउताउनु पर्छ भन्नुहुन्छ।
कुरा त्यो होइन,
तपाईँहरूसँग चुनावमा जाने डर छ होइन त त्यसो भए?
होइन, एउटा लोकतान्त्रिक पार्टीका लागि निर्वाचनसँग डराउनु पर्ने कुनै कारण छैन।
अनि अब 5 वर्ष हुन लागिसकेपछि अब संविधान सभा किन बिउताउने?
तर एउटा कुरा म भन्दैछु, हेर्नु चन्दनजी, म एउटा कुरा भन्दैछु, असंवैधानिक ढङ्गले 12 अर्च फुकाउन पाइँदैन।
एउटा सामान्य नियम पनि।
12 अर्च फुकाउ कसले कसरी गर्ने भन्दाखेरि संविधानलाई लिकमा ल्याउनका लागि मात्रै 12 अर्च फुकाउने व्यवस्था हो संसारभरि।
ए तपाईँहरूको अनुकूल भयो भनेदेखि चाहिँ संविधान संशोधन गर्न हुने, होइन भनेदेखि चाहिँ नहुने होइन?
तर होइन, अहिले जुन अघि चन्द्र भण्डारीजीले पनि भन्नुभयो नि 19वटा धारा संशोधन गर्ने, अनि त्यो चाहिँ मनगढन्ते ढङ्गले चाहिँ आफूलाई जे जे मन परेन त्यसलाई संशोधन गर्दै जाने प्रक्रिया चाहिँ ठिक होइन। त्यो एकपटक चाहिँ संविधानलाई लिकमा ल्याउनका लागि राष्ट्रिय सहमतिका आधारमा बाबुराम भट्टराईले सिफारिस गर्ने, त्यसले चाहिँ संविधान सभाको पुनर्स्थापना गर्ने बित्तिकै एमाले र काङ्ग्रेसले उठाएको एजेन्डा पनि ल प्रधानमन्त्री फेर्ने हो भने त्यहाँ संसद हुन्छ, संसदले प्रधानमन्त्री फेर्न पाउँछ र त्यो चाहिँ एकपटक 12 अर्च फुकाउ गर्ने बित्तिकै टोटल्ली संविधान लिकमा आउँछ।
चन्द्रजी,
हजुर,
तपाईँहरू त यथास्थितिवादी नै रहेछ नि त है, राजेन्द्रजीले पनि त्यसै भन्नुभयो।
एउटा हामीले नबुझेको कुरा के छ भने राजेन्द्रले दुईटा शब्दहरू प्रयोग गर्नुभयो, नेपालमा कम्युनिस्टबाट मार्क्सवाद, लेनिनवाद, माओवादीहरू पढेर आउनुभएका साथीहरूले अनुदारवाद र यथास्थितिवादका शब्दहरू धेरै निकाल्नुहुन्छ। अनुदारवाद भनेको के हो, यथास्थितिवाद भनेको के हो भन्नुपर्छ। जनतालाई अधिकार दिनुपर्छ, जनता सम्पन्न हुनुपर्छ, बिछडिएको वर्ग र क्षेत्रको समाज र संस्कृतिको संरक्षण हुनुपर्छ, भाषाको संरक्षण हुनुपर्छ, जुन हामीले भनेका छौँ। त्यसको नाममा जनताहरूलाई नाकको आधारमा मारकाट हुनु हुँदैन, तर जनतालाई सबै अधिकार दिनुपर्छ भन्ने कुरा अनुदारवाद हो कि?
नाकको आधारमा मारकाट कसले गर्यो?
सुन्नुहोस् न, सुन्नुहोस् न भन्ने हो कि के हो? एउटा कुरा भन्नुपर्छ कि उदारवाद भनेको जो नेता हुन्छ उसका श्रीमतीहरू, उसका परिवारहरूले आफ्ना घरका परिवारहरूलाई नियुक्ति गर्ने, चन्दा उठाउने, लुटपाट गर्ने, नेपालका उद्योगहरू धन्दाहरू बन्द गर्ने, यो प्रगति हो कि अनुदारवाद हो कि यथास्थितिवाद हो? पहिला यसको बारेमा कुरा गर्नु। आफ्नो सम्पन्नतामा राष्ट्र र जनताको सम्पन्नता देख्ने उदारवाद हो कि अनुदारवाद हो कि यथास्थितिवाद हो, वा जनता र राष्ट्रको सम्पन्नतामा आफ्नो सम्पन्नता देख्ने हो? पहिला यो कुरा बुझ्न पर्यो। स्कुलिङै गलत गर्नु त भएन नि, त्यसकारण स्कुलिङ कुरो गलत भयो
त्यो त तपाईँहरूको कङ्ग्रेसबाट कोइराला परिवारबाट सिक्या होला नि त अरू दलहरूले।
होइन। तपाईँलाई कोइराला परिवारबाट के सिको र सिकेर भन्दा पनि हामीले के बुझ्नुपर्छ नि, के बुझ्नुपर्छ, कोइराला परिवारले गलत गरेको थियो होला, ल तपाईँले यहाँ भन्नु होला साथीहरूले, तर उसले 12 बुँदे सम्झौता गरेर यत्रो हिंसामा भएको पार्टीलाई बालुवाटारमा पनि त लिएर आएको थियो नि। अहिले तपाईँलाई हामीले आफूबाट नमानेर तपाईँलाई न्यायाधीशलाई बुझाउँदैछौँ नि। त्यसकारण कोइराला परिवारले के गरेको थियो भने राम्रा कुरा, कोइराला परिवारका राम्रा कुरा नसिक्ने, जसले न्यायाधीश खोज्दै हुन्छ ऊ राम्रो, जसले आफ्ना साथीहरूलाई मारेको थियो उसलाई सहृदयका साथ हात मिलाएर अङ्कमाल गरेर बालुवाटारमा लिएर आउँछ, गलत कुरा सिक्ने, राम्रा कुरा नसिक्ने।
कोइराला परिवारले बालुवाटारमा बस्न भन्यो। दर्शकवृन्द, कार्यक्रम बहस चारकोणबाटमा एकैछिनका लागि विश्राम। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम बहस चारकोणबाटमा र हामी बहस गरिरहेका छौँ तीन राजनीतिक दलका नेताहरूबीच समसामयिक राजनीतिका सन्दर्भमा। गोपालजी, के हो त कुरा?
हजुर,
गलत कुरा मात्रै सिक्ने, डाक्टर बाबुराम भट्टराईले आफ्नो परिवारलाई मात्रै सम्पन्न बनाउने अनि राम्रा कुरा चाहिँ नसिक्ने।
बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएपछि यदि त्यस्तो गल्तीहरू भएका छन् भने त्यसको छानबिन हुनुपर्छ, आलोचना टिप्पणी र आवश्यकता अनुसार कारबाही पनि हुनुपर्छ भन्ने म ठान्छु। अर्को चाहिँ बाबुराम भट्टराई नेतृत्वको जो सरकार बन्यो त्यो सरकारको विरुद्धमा नेपाली कङ्ग्रेस र नेकपा एमाले सुरुदेखि नै चाहिँ रहे र अन्तसम्मै कमी कमजोरीहरू विभिन्न क्षेत्रबाट भए होलान्। माओवादी पार्टीले त 12वटा कमजोरी गर्यौँ भनेर स्वीकार पनि गरेको छ र अब त्यसो नगर्न प्रतिबद्ध भएको छ। त थुप्रै भयो होलान्, त हुँदाहुँदै पनि नयाँ निर्वाचन
अब अहिले चन्द्रजीले भन्नुभयो नि, बालुवाटारमा कोइराला, गिरिजाप्रसाद कोइरालाले बालुवाटारमा तपाईँहरूलाई भित्र्याउनु भयो, तर त्यसरी भित्र्याइएको तपाईँहरूको शक्तिले एउटा गैरदलीय व्यक्तिलाई बालुवाटार जिम्मा लगाउन खोज्दैछ, त्यो ठिक हो त?
होइन, गैर दलीय भन्दा पनि जो शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गर्छौँ यति बेला त्यो कुरा गर्न आवश्यक र उपयुक्त छैन भन्ने मलाई लाग्छ। किनभने नेपालको राज्य व्यवस्था लोकतान्त्रिक हुनुपर्छ, सङ्घीय हुनुपर्छ, समानुपातिक समावेशी आधारमा हुनुपर्छ, बेसिक कुरा यी हुन्। र त्यो लोकतन्त्र कस्तो प्रकारको हुनुपर्छ त्यहाँ त हामी पुगेकै छैनौँ र पुग्नको निम्ति पनि न्याय क्षेत्रको चाहिँ हामीले सहयोग लिनुपर्ने भएको छ। त नेपालमा चाहिँ नि प्रधान न्यायाधीश जो चाहिँ अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश छ ऊ चाहिँ के भने बालुवाटारमा पुग्नै नहुने भन्ने कुरा पनि मिल्दैन। ठट्टाको रूपमा हुनसक्छ। प्रधान न्यायाधीशको निवास त फेरि बालुवाटारको त्यही कम्पाउन्डभित्र नै छ, उहिलेदेखि त्यहाँ उहाँ हुनुहुन्थ्यो, मात्रै हाम्रो पार्टीले चुनाव गराइदिनु पर्यो, तपाईँले, हामीले मिल्न सकेनौँ भनेर बिग्रियो त के भन्ने लाग्छ।
ए भनेपछि बालुवाटारमा निवास त त्यहीँ त छ नि, वल्लो एउटा सानो गेटको यताउताको कुरा त रहेछ नि, होइन?
अहिलेसम्म त्यही नै छ।
अब यसले निरङ्कुशता ल्याउँछ कि ल्याउँदैन त गोपालजी? तपाईँलाई के लाग्छ, यो गैरदलीय नेतृत्व हो कि होइन? तपाईँहरू यसलाई किन स्वीकार गर्नुहुन्न?
खतरा निश्चित रूपमा छ कि मैले मेरो पार्टीको नेतृत्वलाई केही दिन पहिला फोन गरेर भने खिलराज रेग्मी प्रधान न्यायाधीशज्यूलाई चाहिँ हामी चुनाव गराउनको निम्ति अफर गर्दैछौँ र त्यसमा सहमति हुँदै गएको छ। यो राम्रै कुरो हो। नेपाली कङ्ग्रेस ए माओवादी एमालेको बिचमा लामो समय विमतिको कारण समस्या भइरहेको थियो, यो सहमतितिर जाँदैछ, खुसीको कुरा हो। तर त्यो कुर्सीमा पुर्याइदिएपछि रेग्मीजीले फेरि त्यो कुर्सी छोड्नै भएन भने के गर्ने होला भनेर चाहिँ अहिले प्रधानमन्त्री बाबुराम भट्टराईलाई मैले फोन गरेको थिएँ, फोनमा सोधेको थिएँ। उहाँले भन्नुभयो कि जोखिम त छ तर चुनावमा हाम फाल्नुपर्छ र अब दायाँ बायाँ सोचेर हुँदैन भन्नुभयो।
होइन, राजनीतिक दलहरू कस्ता देखिए भने अरू राजनीतिक दललाई दिनुभन्दा बरु चाहिँ निरङ्कुशता नै हाबी होस् भन्ने भाव हो।
त्यो पनि छाया महसुस हुन्छ। फेरि पनि नेपालमा त्यस्तो सजिलो छैन, कारण कि 17 सालमा जो प्रजातन्त्र खोसियो त्यसले देशलाई बहुत ठुलो नोक्सान पुर्यायो, हामी स्वीकार गर्दछौँ, हाम्रो अनुभव छ।
होइन, प्रस्ताव त तपाईँहरूबाटै आयो नि, बरु कङ्ग्रेस र एमालेलाई दिनुभन्दा बरु चाहिँ गैरदलीय व्यक्तिमै जाओस् अथवा निरङ्कुशता नै हाबी होस् भन्ने उद्देश्य हो तपाईँहरूको नि।
त्यो छाया निश्चित रूपमा हामी आशंकाको रूपमा हेर्न सक्छौँ, तर यथार्थ कुरो के हो भने 17 सालको नभएर 69, 70 सालको नेपाली जनताको स्थिति छ। नेपालमा 12 बुँदे समझदारीमा लेखिएको एकदम सही हो। पछि शान्ति सम्झौतामा त्यसलाई अझ रिफर गरिएको छ कि वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक उत्पीडनको अन्त्य गर्ने र त्यसको निम्ति नेपाली जनता जुरुक्कै जागेको स्थिति छ। जागेको जनताको माग सम्बोधन नगरिकन, स्थापित नगरिकन नेपालमा कसैको पनि सत्ता टिक्नेवाला छैन। त्यो 6 महिना वर्ष दिन टिक्न सक्छ, त्यसपछि टिक्न सक्दैन। 17 सालपछि 30 वर्षको जो चाहिँ परिस्थिति हो त्यसको निम्ति ज्ञानेन्द्र फर्काएर ल्याउनु पर्ने हुन्छ। ज्ञानेन्द्र फर्काएर ल्याउनेहरूको हालत फेरि ज्ञानेन्द्रको जस्तै भइहाल्ने स्थिति छ।
होइन, त्यो हुन सक्यो भने अथवा भयो भने फेरि आन्दोलन गर्नु पर्ने त, जनताले कति रगत बगाउने भन्नुहोस् त, बचाउन नसक्ने, अनि त्यसपछि यस्तो भएछ भने फेरि जनता उत्रिन्छन् भन्ने, सधैँ जनतालाई प्रयोग गरिरहने, रगत बगाइरहने।
रगत बगाउन हामीले जनयुद्ध जनआन्दोलनबाट जुन उपलब्धिहरू प्राप्त गरेका छौँ त्यसको रक्षा र चाहिँ संस्थागत गर्नको निम्ति र बाँकी कार्यभार प्राप्त गर्नको निम्ति आवश्यक चाहिँ सङ्घर्ष हामीले गर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने त्यस्तो निरङ्कुशता भयो भने मधेसमा अहिले सङ्घीयताको पक्षमा यति ठुलो तागत चाहिँ आर्जन भएको छ, मधेसबाट एक महिना मात्रै नाकाबन्दी गरिदिने स्थिति भयो भने के हुन सक्छ? त्यस्तो निरङ्कुशता त्यो ध्वस्त भइ त हाल्छ। त्यस कारणले परम्परागत शक्तिको रूपमा जो राजा थियो त्यस्तो प्रकारको निरङ्कुशता चाहिँ हामी महसुस गर्दैनौँ। तर त्यहाँ पुगिसकेपछि खिलराज रेग्मीज्यू जो हुनुहुन्छ संविधान सभा खाने काम उहाँले गर्नुभएको थियो, उहाँको फैसलाबाट त्यो संविधान सभाको चाहिँ म्याद थप्न नपाउने भए।
त्यही त, संविधान सभा खाने व्यक्तिलाई नै तपाईँहरू अहिले चाबी बुझाउँदै हुनुहुन्छ।
त्यसो हुनाले हामी
त्यो त उपहार हो, तपाईँहरूले दिएको उपहार हो भनेर विश्लेषण भएको छ नि अहिले।
त्यसो भनिहाल्न पनि मिल्दैन कि त्यसो हुँदाहुँदै पनि यो देशको प्रधान न्यायाधीश त उहाँ हुनुहुन्छ र प्रधान न्यायाधीशको चाहिँ हैसियतबाट उहाँले चाहिँ नि त्यो तहबाट मात्रै भूमिका खेल्दा नहुने भएपछि निर्वाचन गराउने जिम्मेवारी हाम्रो पार्टीले प्रस्ताव गर्यो। यदि त्यो पुरै गलत हो भने नेपाली कङ्ग्रेसले किन सहमति गर्दैछ, एमाले किन सहमति गर्दैछ र एकीकृत माओवादीले मात्रै खिलराज रेग्मीको चाहिँ जो नकारात्मक पक्ष यदि हुन्छन् भने बोकेर हिँड्नुपर्ने के दरकार छ भन्ने लाग्छ।
चन्द्रजी,
यहाँ सबैभन्दा नेपाली गोपालजीले पनि राजेन्द्रज्यूले पनि बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हामीले मध्यस्थताका निम्ति धेरै ठुलो महत्त्वपूर्ण प्रयासहरू गरेका थियौँ। त्यसमध्ये प्रधानमन्त्रीजीले हामीलाई बोलाउनु भयो। बोलाइसकेपछि उहाँले भन्नुभयो कि प्रशासनका मान्छेहरू, न्यायालयका मान्छेहरूलाई नल्याउँ, यदि हामीले एकअर्कोलाई मान्ने भने राजनीति बुझेका व्यक्तिहरूबाट हामीले प्रधानमन्त्री बनाएर जाउँ, त्यसमा दमनजी हुन सक्नुहुन्छ, पद्मरत्न हुन सक्नुहुन्छ, देवेन्द्र राज पाण्डे हुन सक्नुहुन्छ। त्यसकारण चन्द्रजी तपाईँहरूले यसको नेपाली काङ्ग्रेससित मध्यस्थता गरिदिनुहोस् भनेर हामीले यसको मध्यस्थता गरिरहेका थियौँ। यो नेपाली काङ्ग्रेसभित्र पनि यो डाइजेस्ट भएको थिएन। नेपाली काङ्ग्रेसको सभापतिले यो कुरा गर्दाखेरि यति नराम्रो तरिकाले हामीलाई मिडियाका सामुन्ने भन्नुभयो, यसको जवाब दिनलाई हामीलाई अप्ठ्यारो परेको थियो। तर पनि नेपाली काङ्ग्रेसलाई हामीले जुन यो बाटोमा बाबुरामजीले भनेको बाटोमा ल्याउँदै थियौँ, त्यस अवस्थामा एमाले माओवादीले हेटौडामा प्रधान न्यायाधीशको प्रस्ताव ल्याऊ। सबैभन्दा ठुलो हाम्रो जेनेरेसनले हामीले के बुझेको छ भने के कुरामा हामीलाई उहाँहरूले गर्नका निम्ति आग्रह गर्नुभएको थियो र उहाँहरूलाई के दबाब भयो, उहाँले के विश्लेषण गर्नुभयो र एकैचोटि प्रधान न्यायाधीशकोमा जानुभयो, यो सबैभन्दा ठुलो नेपाली जनताहरूले उठाउनु पर्ने प्रश्न हो। यो कुरा बाबुरामजी वर्तमान प्रधानमन्त्रीजी र हाम्रो बिचको कुरा हो। मै पनि यो कुरा मैले नेपाली जनताहरूका सामुन्ने वा मेरो गोपालजी र राजेन्द्रजीका सामुन्ने राख्न चाहन्छु। त्यसकारण हामीले दुईटा कुरा हामीले बुझ्नै पर्छ गोपालजी र राजेन्द्रजीले, किनभने हामी जतिसुकै गरे पनि हामी त्यति धेरै सम्पन्न मान्छे होइनौँ। हामी एउटा गरिबका छोरा हौँ, सामान्य परिवारका छोरा हौँ। हामी यो देश छोडेर जान सक्दैनौँ। हामी अप्ठ्यारो पर्दा निरङ्कुशता हुँदाखेरि पनि हामी नेपालकै जेलमा बस्छौँ, जसरी हामी विगतमा जेलमा बसेका छौँ।
लड्छौँ।
त्यसकारण जिम्मेवार भएर नेताहरूले किन कमी कमजोरी गर्दैछन्, पटक्कै पटक किन कमजोरी गर्दैछन्? यत्रो हजारौँ मान्छे मरेर ल्याएको लोकतन्त्र र गणतन्त्र यो सङ्घीयता किन अस्थिर बनाउँदैछन्?
तपाईँलाई किन गरे जस्तो लाग्छ चन्द्रजी?
यो कुरा पनि हामीले सोच्नुपर्छ।
किन गरे होला नि त नेताहरूले यस्तो कमजोरी?
माने नेपालको हिस्ट्रीमा यति महत्त्वाकांक्षी, यति स्वार्थ लोलुप र यति कमजोर र यति दया नभएका गैर जिम्मेवार नेता नेपालको हिस्ट्रीमा मैले लामो हिस्ट्री पढ्दा अहिलेसम्म देखेको छैन। त्यस कारणले गरे जसलाई समाजप्रति उत्तरदायित्व छैन, पार्टीप्रति उत्तरदायित्व छैन, आफ्ना कार्यकर्ताप्रति उत्तरदायी छैन, शहीदहरूप्रति उत्तरदायित्व छैन, रगतप्रति उत्तरदायित्व छैन।
को नेता? सबै दलका नेता। तपाईँले सबै दलका नेता भन्न खोज्नुभयो या कुनै एउटा निश्चित दलको नेता?
जो अहिले यो गैर कुरा, गैर संवैधानिक, गैर प्रजातान्त्रिक र गैर राष्ट्रवादी कुरामा जुटिरहेका छन्, तिनीहरू गैर हुन् भन्ने कुरा म सबैका सामुन्ने स्पष्ट राख्न चाहन्छु।
भनेपछि एकीकृत माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष झलनाथ खनाल र तपाईँहरूको दलको सभापति पनि।
होइन, जो जसले यसमा लागिरहेका छन् यो गलत हो। नेपाली जनतालाई कन्भिन्स नगरिकन, भोलिको भविष्य नहेरिकन, यत्रो जनताको आफ्नो मौलिक इतिहास नहेरिकन नेपालको इतिहास, यो इतिहास नेपाली इतिहास, नेपाल अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश होइन, संसारको सबैभन्दा राम्रा जनता हुन्। अधिकारका नाममा स्वार्थ, आफ्ना व्यक्तिगत स्वार्थका निम्ति, व्यक्तिगत सम्पन्नताका निम्ति, व्यक्तिगत परिवारको सम्पन्नताका निम्ति विभिन्न दर्शनहरूको खोल ओढेर नेपाली जनतालाई, राष्ट्रलाई ठग्दैछन्। यो कुराबाट यो देशलाई निकाल्नुपर्छ, यो हाम्रो दायित्व हो।
राजेन्द्रजी,
हजुर
यो गैर दलीय नेतृत्व जुन विगतमा विश्वेश्वर प्रसाद कोइरालाले पनि राजालाई राष्ट्रियतासँग जोडेर व्याख्या गर्नुभएको थियो, तर त्यही राजतन्त्र पछि निरङ्कुश बनेर त्यसलाई त्यही कङ्ग्रेसले फाल्नुपर्छ भनेर सहमति जनायो।
हजुर हजुर।
अब अहिले पनि प्रधान न्यायाधीश नेतृत्वको एउटा सुरुवातले निरङ्कुशता ल्याउँदैन भन्ने ग्यारेन्टी के भन्नुहोस् त?
सबैभन्दा पहिला त मलाई के लाग्दैन भने विश्वेश्वर प्रसादजीले राजालाई राष्ट्रवादको प्रतीक मान्यो भन्ने मलाई लाग्दैन र कम्युनिस्टहरूले पनि कहिल्यै मानेको छैन। त्यो भनेको प्रगतिशील राष्ट्रवाद नै हुनुपर्छ भन्दै आएको हो। र आजको सन्दर्भमा जुन चाहिँ कामहरू भइरहेछ त्यो नेताहरूको अयोग्यता त स्पष्ट रूपमा देखिया छ। साँच्चै भन्ने हो भने एउटा कहावत छ नि, मकै बारीमा बाँदरको कुरुवा भने जस्तो भयो क्या। जसलाई चाहिँ कुरुवा राख्न दियो उसैले संविधान खाइदियो। यदि चाहिँ त्यस्तो नगरेको भए, साँच्चै नै उहाँहरूले चाहिँ त्यो ठिक ढङ्गले काम गरेको भए यो अवस्थै आउने थिएन। संवैधानिक समितिले राम्रोसँग काम गरेको भए अनि अदालतले राम्रो काम गरेको भए, जस्तो अदालतले 2068 मङ्सिर 9 गते जुन सर्वोच्च अदालतले सम्मानित न्यायाधीशज्यूहरूले निर्णय दिनुभयो, त्यसले के गरिदियो भन्दाखेरि संविधान सभाको म्याद थप्न पाइँदैन भनिदियो। अनि बाबुराम भट्टराईजीले चाहिँ त्यसलाई थप्नुपर्छ भनेर 3 महिनाको लागि विधेयक दर्ता गर्यो। तत्कालीन राष्ट्रिय सहमतिको सरकार भनेर बनिसकेको सरकारबाट त्यो बिल दर्ता गर्यो भन्ने बहानामा, हैन, संविधान सभाको म्याद थप्न लाग्यो भन्ने बहानामा स्वयं कृष्णप्रसाद सिटौला जसले दर्ता गराएको थियो उहाँलाई नेपाली काङ्ग्रेसले फिर्ता बोलायो, ईश्वर पोखरेललाई एमाले फिर्ता बोलायो। यसरी चाहिँ संविधान सभालाई भङ्ग हुनुमा मुख्य दोषी चाहिँ अदालत। अदालतले चाहिँ वास्तवमा हाम्रो अन्तरिम सरकारले अन्तरिम संविधानले परिकल्पनै नगरेको संविधान सभा चाहिँ यसरी विघटन हुन्छ र यो संवैधानिक रिक्तता आउँछ भन्ने त परिकल्पना छैन। तर त्यो भयो, जुन कुरा चाहिँ अन्तरिम संविधानमा थिएन त्यही कुरा हुन गयो। संविधान बनेपछि मात्रै त्यो भङ्ग भएर त्यसपछि चाहिँ व्यवस्थापिका संसदको रूप लिन्छ भनेको छ। अब व्यवस्थापिका संसद पनि छैन, संविधान सभा पनि छैन। हेर्नुहोस् त नेपालमा
भनेपछि जसले विघटन गर्यो त्यसलाई पुरस्कार दिइयो, तपाईँको निचोड पनि त्यही हो। अब गोपालजी,
वास्तवमा भन्ने हो भने त्यो विघटन गराउने कुराको चाहिँ नेतृत्व सर्वोच्च अदालतले गर्यो र त्यसैलाई फेरि चाहिँ नेतृत्व दिन अहिले कङ्ग्रेस एमाले पनि तयार भयो। फेरि अचम्मको कुरा के छ भन्दाखेरि हेर्नुहोस् त, जुन बेला चाहिँ एकीकृत माओवादीले हेटौँडा महाधिवेशनबाट चाहिँ अगाडि सार्यो नि, सारेपछि कङ्ग्रेसले कुनै हालतमा हुन्न भन्यो। इभन सुशील कोइरालाले भन्यो एमालेको झलनाथ खनाल मात्रै होइन, सबैले यो कुनै हालतमा हुन्न, केपी ओलीले पनि भने कुनै हालतमा हुन्न। तर रिमोट कन्ट्रोल कहाँ छ कहाँ छ, यहाँ त भन्नै नसकिने स्थिति पो आयो त।
रिमोट कन्ट्रोल कहाँ छ त त्यसो भए?
एकाएक रिमोट कन्ट्रोलको चाहिँ फोन आएपछि होइन सायद चाहिँ यस्तो भयो।
तपाईँले पनि त्यही कुरा भन्नुभयो राजेन्द्रजी।
अब अहिले माधव नेपालजी चाहिँ एयरपोर्टमा ल्यान्डिङ हुने बित्तिकै विरोध गर्दै हुनुहुन्छ, उहाँ पनि अब बिस्तारै हेर्नुहोस् है रिमोट कन्ट्रोलबाट कहाँ कुन चाहिँ नसा थिच्न थाल्ने हो, त्यसपछि यसको त विकल्पै थिएन भन्न थालिहाल्नुहुन्छ। नेपालको राजनीतिको विडम्बना
भनेपछि चन्द्रजीले भनेको कुरा र तपाईँले भनेको कुरा एकदमै सही निस्कियो। गोपालजी,
होइन, नेपालको राजनीतिज्ञहरूको चरित्र त राष्ट्रियता भन्ने कुरा चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि सत्ताको लागि भड्याङ बनाउनुहुन्छ। प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता, सत्ता पक्षमा हुँदा अर्को राष्ट्रियता। हामी के ठान्छौँ भने नेपालको राष्ट्रियता बलियो बनाउने हो
हजुर,
किन यस्तो?
भने पहिलो कुरा चाहिँ हामीले के गर्नु सक्नु पर्यो भन्दाखेरि नेपालका सम्पूर्ण जाति जनजाति सम्पूर्ण पार्टीहरूको एकता, यो आन्तरिक राष्ट्रियता बलियो बनाउने कुरा हो।
तपाईँहरू पनि राष्ट्रियतालाई यसरी नै प्रयोग गर्दै हुनुहुन्छ?
र त्यसपछि बाह्य हस्तक्षेपबाट मुक्ति, बाह्य राष्ट्रियताको कुरा, यो दुईटा कुरो संयोजन भयो भने न सही राष्ट्रियता आउँछ। यहाँ त सत्ताको लागि राष्ट्रियताको चाहिँ भजन गाउने, राष्ट्रियताको चाहिँ वास्तवमा चाहिँ एकदम नेपालको राजनीतिक पार्टीहरूबाट राष्ट्रियता पीडित छ।
अब हजुर,
गोपालजी, के हुन्छ त अब भन्नुहोस् न, निष्कर्ष भनिदिनुहोस्
दुई ढङ्गले म आफ्नो भनाइ राख्न चाहन्छु।
छोटोमा। तर
सबभन्दा पहिला एकीकृत माओवादी जो ढुलमुले भयो भने राजेन्द्र श्रेष्ठको लिखित रूपमै उहाँहरूले त्यो टिप्पणी गर्नुभएको छ। त्यसको निम्ति गतिलाई हेर्ने, द्वन्द्वात्मक द्वन्द्ववादी दृष्टिकोण अपनाउने काम उहाँहरूले गरिदिनु भयो भने एकीकृत माओवादी खास गरी अध्यक्ष प्रचण्डको काम कारबाहीलाई ढुलमुले नभएर गतिशीलको रूपमा बुझिदिनु हुनेछ। अर्को, यदि प्रधान न्यायाधीशको नेतृत्वमा निर्वाचन गर्नको निम्ति हामी सहमत हुँदैनौँ भने बाबुराम भट्टराईकै नेतृत्वमा अहिले राजेन्द्रजीले जो भन्नुभयो त्यो ईश्वर पोखरेल, यता चाहिँ अब कृष्णप्रसाद सिटौलाले जुन बेला सरकार छोड्नुभयो उहाँहरूले बाबुराम भट्टराई नेतृत्वमा जोइन गर्ने, फेरि फर्केर आउने र जेठमा नयाँ निर्वाचन गर्ने, यसो पनि त गर्न सक्छौँ। के यसो गर्नको निम्ति काङ्ग्रेस एमालेहरू हामी तयार छौँ?
चन्द्रजी,
अनि यो गोपालजी कस्तो मलाई यत्रो you are the young man, तपाईँ यति यो युवा मान्छेहरूले पनि यस्ता कुरा गर्न मिल्छ? बाबुरामजी त आफैले उहाँकै बेलामा संविधान सभा विघटन भयो, उहाँले संविधानको मिति तोक्नुभयो, संविधान हुन सकेन। यदि नेपाल बन्छ भने, नेपाली बन्छ, सबै राजनीतिक पार्टीहरू मिल्छन् भने बाबुरामजीकै भन्नुपर्ने what is the reason के हो? तपाईँहरू त फ्लेक्सिबल पो हुनुपर्छ। यत्रो लडेका भन्ने, यत्रो ज्यान गुमाएका भन्ने मान्छेले प्रजातन्त्रको लागि, लोकतन्त्रको निम्ति, देशका निम्ति, भाषा भाषीको निम्ति, संस्कृतिका निम्ति यस्ता कुरा गर्नुहुन्छ? मलाई त कता कता, मलाई त अहिले कता कता मलाई माओवादीलाई कस्तो लाग्यो भने संविधान सभामा माओवादी पहाडमा 8वटा प्रदेश, तराईमा 4वटा प्रदेशको नाममा चुनाव 5वटा प्रदेशको नाममा चुनाव लड्यो।
फ्लेक्सिबल भयो भने त फेरि
पछि माओवादी एकैचोटि एक तराईमा एक प्रदेशमा गयो कि पहाडको संस्कृति भाषाको कुरा गर्ने, जातका कुरा गर्ने, तराईको 51% पपुलेसन भएका भोजपुरीहरू, मैथिलीहरूका कुरै नगर्ने के हो यो माओवादीको? यो कुरै मैले बुझ्न सकेको छैन। जबसम्म माओवादीले यसको जवाब जनतालाई दिन सक्दैन, मलाई I confuse, मलाई एकदम माओवादीसित शङ्का लागिरहेछ।
एकातिर ढुलमुले आरोप लचक भयो भने अर्कोतर्फ फेरि लचक हुनुपर्छ भन्ने यो चन्द्रजी अलि माओवादीलाई पनि धेरै आरोप भयो नि।
होइन, माओवादीले यत्रो प्रचण्डजी जस्तो नेता, मैले बारम्बार भने, जसको इस्युले मिडियाहरू छाउँछन्, जसका इस्युले अरू पार्टीका नेताहरू प्रवक्ता बन्छन्, उहाँ चाहिँ नि मिडियासित अहिले बोल्नुहुन्न, अरू पार्टीका नेता बोलाउन सक्नुहुन्छ भने त्यत्रो क्षमता भएको मान्छेले, त्यत्रो क्षमता प्रयोग गर्न सक्ने मान्छेले यो क्षमता राष्ट्रको समृद्धि, जनताको समृद्धि, लोकतन्त्रको विकासमा प्रयोग गर्ने कि डिस्ट्रक्टिभ वर्कका निम्ति प्रयोग गर्ने प्रश्न मलाई यो लागेको छ। त्यसकारण प्रचण्डजी उहाँले धेरै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ।
गोपालजी, यो गम्भीर प्रश्न उठाउनुभयो चन्द्रजीले। जनताले धेरै आशा गरेका पनि थिए तपाईँको दलको अध्यक्ष प्रचण्डसँग, तर उहाँका कार्यशैली व्यवहारहरूबाट जनता त धेरै निराश भयो नि।
मरेपछि प्रशंसा गर्ने जुन चलन छ नेपाली समाजमा, भनिन्छ कि अध्यक्ष प्रचण्डप्रति भण्डारीजीले जुन विषय राख्नुभयो साँच्चै हृदयबाट उहाँहरूले राख्नुभएको भने बाँचेकै बेला त्यसको प्रशंसा हुनुपर्छ र त्यसको मौका दिनको निम्ति कमसेकम पहल त गर्नुपर्छ कि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने एकजना गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो सात दल अथवा सरकारको तर्फबाट, अर्कोतिरबाट चाहिँ नि प्रचण्ड हुनुहुन्थ्यो।
होइन, त्यो त भयो होला। नेपाललाई समृद्ध बनाउनका लागि, संविधान बनाउनका लागि उहाँले के गर्नुभयो त?
गिरिजा प्रसाद कोइरालाको निधनपछि जो प्रचण्डको नेतृत्व जसरी स्वीकार गर्नु पर्थ्यो अरूले स्वीकार गरिएको स्थिति त होइन। र के गर्नुभयो त भन्ने कुरामा सेना समायोजन पार्टीभित्रबाट ठुलो खप्की खाँदा खाँदै पनि सेना समायोजनको निर्णय त हठात रूपले उहाँले लिनुभयो नि। हामी पनि व्यक्तिगत रूपमा खुसी छैनौँ, तर देशको आवश्यकता त्यही हो भनेर हामीले स्वीकार गरेको स्थिति हो। पार्टी नै विभाजन हुने गरिकन उहाँले त्यो कदम त उठाउनु भयो नि। र त्यसको मूल्याङ्कन चाहिँ अब नेपाली कङ्ग्रेस एमाले व्यवस्थाको रूपमा गर्ने अनि खालि उहिले यसो गर्यो त्यसो गर्यो भनेर मात्रै त के भन्ने कि अग्रगमन जो भनिन्छ त्यतातिर हामी जान सक्दैनौँ नि। त्यसैले बाँचेकै बेला सम्मान गर्ने, मूल्याङ्कन गर्ने, प्रशंसा गर्ने गरिनुपर्छ।
हस्, धन्यवाद छ गोपालजी, राजेन्द्रजी र चन्द्रजीलाई धन्यवाद।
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 दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो तीन दलका नेताहरू, समसामयिक राजनीतिक विषयमा बहस गर्दै हुनुहुन्थ्यो हामीसँग। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम बहस चारकोणबाट क्रन्दन चापागाई पनि बिदा माग्दछु। नमस्कार।